काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनको आरोपमा प्रहरी हिरासतमा रहेका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। रवि विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा आज सकिएको थुन्चेक बहसपछि न्यायाधीश माधव अधिकारीको इजलासले लामिछानेलाई रिहा गर्न आदेश दिएको हो। यसअघि थुन्चेक बहसका क्रममा लामिछानेलाई साधारण तारिखमा छाड्न माग गरिएको थियो। थुन्चेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालतमा वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता सुशील कुमार पन्तले लामिछानेलाई रिहा गर्न माग गरेका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बहस गर्ने क्रममा उनले लामिछाने विरुद्ध मुद्दाको आधार नभएको जिकिर गरेका थिए। वादी नेपाल सरकारले बाँकी 4 मुद्दामा छुट दिएर परिवारको जिम्मा लगाएर तारिखमा छोड्नुपर्छ इजलासमा उनले भनेका थिए। लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उनले काठमाडौँबाट पनि परिवारको जिम्मामा छोड्न माग गरेका थिए। यस्तै लामिछानेका तर्फबाट रमन श्रेष्ठले पनि बहस गर्दै उनीमाथि आरोप पुष्टि नहुने भन्दै उनलाई रिहा गर्नुपर्ने तर्क गरेका थिए। त्यसअघि सरकारी वकिलहरूले भने स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन लामिछानेले गरेको बलियो प्रमाण रहेकाले उनलाई पूर्वपक्षका लागि थुनामै पठाउनु पर्ने उनको जिकिर गरेका थिए। लामिछानेले स्वर्णलक्ष्मीमा खाता खोलेरै ऋण लिएको र त्यसको प्रमाण सर्भरमा रहेको सफ्टवेयरमा समेत भेटिएकाले उनी दोषी देखिएको तर्क गरेका थिए। जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेल, बिना खड्का, सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा लगायतले ठगी कसुरमा 7 वर्षसम्म र संगठित अपराधमा 3.5 वर्षसम्म गरी 10.5 वर्षसम्म कैद हुने अभियोग लागेकाले कानून अनुसार 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा पूर्वपक्षका लागि कारागार चलान गर्ने फौजदारी न्यायको नियमलाई लामिछानेका हकमा पनि पालना गर्नुपर्ने जिकिर गरेका थिए। तर अधिकारीको इजलासले रवि पक्षका वकिलको बहस माग बमोजिम नै रविलाई रिहा गर्न आदेश दिएको छ। यसअघि कास्की अदालतले पनि रविलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यही पुस 25 गते कास्की जिल्ला अदालतले लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा 65 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। धरौटी रकम बुझाएर सोही दिन उनी थुनामुक्त भएका थिए। कास्की हिरासतमा 84 दिन बसेपछि रिहा भएका रवि आफै काठमाडौँ अदालतमा उपस्थित भएका थिए। काठमाडौँको कालीबाट स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्न सुझाव दिएपछि सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको थियो। उक्त सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको लामिछाने लगायतमाथि आरोप रहेको छ।